खरसाङको नयाँ बजारस्थित आचार्य संस्थाले आफ्नो 50औं स्थापना दिवस संस्था भवनमा एउटा सानो कार्यक्रम बीच पालन गर्यो। यस कार्यक्रमलाई संस्थाका सदस्य सुधामा शर्माले सञ्चालन गरेका थिए भने स्वागत भाषण सुप्रिना गिरीले राखेका थिए। कार्यक्रममा नानीहरूले कविता, नृत्यहरू प्रस्तुत गरे भने संस्थाका सभापति एलएन निरौला अनि अन्यहरूले संस्थालाई कसरी अघि बढाएर लैजाने विषयमा वक्तव्यहरू राखे।
Happy birthday आचार्य संस्था। तपाईँ पनि आउनुहोस्। भाइ, तपाईँ पनि आउनुहोस्। दिनुपर्छ नानीहरूलाई। ल आउनुहोस् भाइ।
अघि चाहिँ हामी यस संस्थाका संस्थापक जसले चाहिँ यहाँनिर हामीलाई जमिन दिएर है यो क्लबको निर्माण भयो र यस जमिनदाता उहाँलाई चाहिँ हामी भावभीनी श्रद्धाञ्जली पनि अर्पित गर्दछौँ। हामीले त्यो भुलिनु हुँदैन। र जति पनि हाम्रा यस संस्थालाई खडा गर्नमा जति पनि सदस्यहरू थिए, स्वर्गीय सदस्यहरू थिए, उहाँहरूलाई पनि हामीले भावभीनी श्रद्धाञ्जली व्यक्त गर्न भुल्नु हुँदैन। आजको दिन नै उहाँहरूलाई स्मरण गर्ने दिन हो र उहाँहरूले कस्तो प्रकारले यस संस्थालाई खडा गरे, उहाँहरूले कुन उद्देश्य लिएर यो संस्था चलाए, ती कुराहरू पनि आजको दिनमा चाहिँ हामीले स्मरण गर्ने दिन हो। र के के बाधा विघ्नहरू आए त्यति बेला है, त्यो कुराहरू पनि आजको दिनमा सम्झने दिन हो। तर अहिले हाम्रो चाहिँ के भएको छ भने नि, हाम्रो के के मिलेको छैन क्या, तर यो नमिलेकोमा पनि मजा आउँछ क्या। अब हिजो मात्रै सल्लाह भएको है, सल्लाह हुने बित्तिकै यहाँ स्वागत नृत्य पनि भएको, स्वागत भाषण पनि भएको है, एकाध सदस्यहरूले आफ्ना आफ्ना अनुभवहरू पनि भनिहाले है, र यस्तोमा पनि मजा आउँछ क्या। जस्तै पहिला पहिला गाउँ बस्तीमा हुन्थ्यो नि रामलीलाहरू भन्ने है, त्यो रामलीलामा है लाइट गएको, त्यति बेला त ग्यास लाइटहरू थियो नि त यसरी, त्यो जाँदाखेरि अब हनुमानको त्यहाँ अर्को डायलग छ, हनुमानलाई एकछिन हटाएर त्यहाँ बाल्छ क्या, हौ त्यस्तो। र म आज देख्दैछु त्यस्तै त्यस्तै हुँदैछ क्या, र यो यसमा पनि जीवन्त छ, यसमा पनि लाइफ छ क्या। र भोलिको दिनमा पनि हामीले अझै यो संस्थामा बसेर हामीले यसलाई चाहिँ निभ्न दिन हुँदैन।
उपलक्ष्यमा सबैलाई हार्दिक शुभकामना। साथै आजको यस सभाका यस आचार्य क्लबका सभापति, सचिव अनि सबै मेरा प्यारा दाजुभाइ दिदीबहिनी सबैमा हार्दिक अभिनन्दन गर्दै आज खुसी लागेको छ, किनभने आज हामी यहाँ यसरी जमघट धेरै दिनबाद गर्न पायौँ र बिस्तारो आचार्य क्लबको गरिमा हामीले फर्काइ ल्याउनु पर्नेछ भन्ने हामीले अब एउटा निर्णय गर्नुपर्छ। किनभने आचार्य क्लब अरू कुनै पनि क्लबहरू नहुँदाखेरि सबभन्दा प्रथम हाम्रो यो क्लबले धेरै धेरै कामहरू गरेर आएको, जुन चाहिँ फाउन्डर मेम्बरहरू छ कतिजना हुनुहुन्न, जसको अथक प्रयासमा यो क्लब स्थापित भयो, उहाँहरूको अभिनन्दन गर्दै उहाँहरूलाई सम्झना गर्दै आज हामीले उहाँहरूलाई सम्झिनुपर्छ। किनभने आज यो क्लब स्थापना गर्दा जुन चाहिँ एउटा यहाँ हाम्रो परिवेश थियो, हामी त्यो सबै घरको मान्छेले हामी एउटा परिवार जस्तो थियौँ। त्यहाँ पऱ्यो भने म, उहाँ पनि हामी गाउँभरि हामी घुमेर भाँडा मोल्नुदेखि लिएर सबै काम हामीले गर्थ्यौँ। कोहीले ठुलो सानो भन्ने कुरा हामीले गर्थ्यौँ। भाँडा मोल्नु, खाना पकाउनुदेखि लिएर त्यो घरमा परिआएको सबै कुरो डराउने हामी गाउँ घुमी घुमी काम गर्थ्यौँ। आज हामी बिस्तारो बिस्तारो टाढा भइसकेको छौँ। कहाँ के पर्छ कति दिन बाद मात्रै सुन्छौँ। यी गाउँमा पनि हामीले कसैको मृत्यु भएको छ भने कति ढिलो सुन्छौँ। आज हामी यस्तो खालको यस्तो एउटा समयमा आएको छौँ कि आज हामी परिवारबाट बाहिर अरूसँग सम्मिलित नहुने दिनहरू हाम्रो आइसकेको छ।